अहिले हामीलाई गलतफहमी भएको छ, कार्बोहाईड्रेड खराब हो भनेर हामीले बुझेका छौँ। यो किन हुन गयो भन्दाखेरि अहिले यो पोषण तत्त्वको बारेमा खासै पढाइ नै हुँदैन। म अहिले सोध्छु, मैले एमबिबिएस गर्दाखेरि त केही पढाइ नै भएको रहेछ, अनि अब एउटा डक्टरी पढाइ हुँदाखेरि त यो त्यति त्यसमा जोड दिँदैन, त्यसमा समावेश गरिँदैन भने आम जनतालाई थाहा हुने कुरै भएन। अब उदाहरणको लागि पहिले पहिले हामी कुपोषण भन्दाखेरि खान नपाएको बच्चाहरू जो चाहिँ नि दुब्ला पातला हुन्थे, जसलाई रोग लाग्थ्यो, ख्याउटे भनौँ न, ख्याउटे बच्चाहरू, सोमालियाको फोटो टिभीमा आउँथ्यो नि, खान नपाएका, हाड र छाला मात्रै भएको, त्यो लिन्थ्यो भने अहिलेको कुपोषण भनेको चाहिँ नि हामीले बढी खाएर ठुलो भुँडी भएको, मोटो, ओभरवेट, यो कुपोषण बढिराखेको छ। र यसैको सिलसिलामा अब यो स्टार्च अथवा कार्बोहाइड्रेटको कुरा आयो र कार्बोहाईड्रेड खान हुँदैन भन्न थालियो। होइन, त्यो ठिक होइन। यो चाहिँ नि हामीले सबै कुरा धेरै खाएको हुनाले अहिले जुन बेला पनि पाइन्छ। पहिले पहिले हाम्रो चलन के थियो, बिहान बेलुका भात खाएर गएपछि सिद्धो, कहिले खाजा पाइन्थ्यो कहिले पाइँदैन थियो। न्याम्म एक थाल भात खायो, दिउँसभरि काम गर्यो, हिँड्यो, बस पाए कहिलेकाहीँ अलिकति खाजा खाइन्थ्यो, नत्र खाजा पनि खाइँदैन थियो। आजकल जुन बेला नि पाइन्छ, जहाँ गयो ल यो खाउँ, जता गयो यो खाउँ, रेस्टुरेन्ट जताततै, पैसा पनि, अनि हामीले ओभर इटिङ र धेरै एकैचोटि खाँदा हामीले कति खाने भन्ने हामीले ख्याल गर्न नसक्ने, हामीले धेरै खाने। त्यही भएर अहिले यो कार्बोहाइड्रेटको कुरा आएको हो। कार्बोहाईड्रेड आफैमा खराब होइन, तर यसलाई चाहिँ नि यसको प्रयोगमा हामीलाई चाहिने भन्दा बढी मात्रा प्रयोग गरेर यस्तो भएको हो। यो चाहिँ कार्बोहाइड्रेटको मात्रै कुरो होइन, प्रोटिनै पनि धेरै खानु हुँदैन, हामीले प्रोटिनले पनि बेफाइदा गर्छ। त्यसकारण दोष चाहिँ नि अहिले कार्बोहाइड्रेटले दियो। किन भन्दाखेरि प्रोटिन सामानहरू, प्रोटिन बढी भएको चिजहरू बिक्री गराउन सजिलो हुन्छ। यो चाहिँ नि व्यापारिक प्रायोजनले पनि हामीलाई अलिकति मिसगाइड गरिराखेको छ, मिसलिड गरिराखेको छ। त्यसमा हामीले के सोध्छौँ भने प्रोटिन राम्रो, कार्बोहाईड्रेड नराम्रो भन्छौँ। होइन, त्यो होइन। हाम्रो शरीरको लागि कार्बोहाईड्रेड पनि चाहिन्छ, प्रोटिन पनि चाहिन्छ, अलिकति फ्याट पनि चाहिन्छ र खास चाहिने भिटामिन्सहरू पनि चाहिन्छ। यो सबै मिल्यो भने ब्यालेन्स डाइट भयो। आजकल के हुन्छ भने खानाहरूमा यस्तो मिल्दैन, कुनैमा के बढी हुन्छ, कुनैमा के हुन्छ। अब उदाहरणको लागि रेडिमेड खानाहरू पाइन्छ। रेडिमेड खानाहरू भन्नाले प्लास्टिकमा, टिनमा प्याकेट भएको, केही समय अगाडि उत्पादन भएको, यसो त्यसलाई तताएर मात्रै अथवा खालि प्याकेट खोलेर प्याकेट च्यातेर मात्रै खान पाइयो। त्यस्तो चिजहरू के हुन्छ भन्दाखेरि व्यापारिक प्रायोजन गर्दाखेरि त्यो मिठो भएन भने त हजुरले किन्नुहुन्न, किन्नुहुन्छ र पैसा तिरेर किन्नु छ, नमिठो किन किन्ने? अनि मिठो बनाउनलाई त्यसमा चाहिँ नि अनेकौँ तत्त्वहरू त्यसमा मिसाइन्छ, जुन अखाद्य पनि हुनसक्छ र शरीरको लागि हानिकारक पनि हुनसक्छ। एउटा त्यो भयो। अर्को के हुन्छ भने मिठो भएपछि हामीले फेरि धेरै खाइदिन्छौँ, खान पर्ने भन्दा धेरै खाइदिन्छौँ। अनि त यो हजुरको चाहिँ नि सजिलो के हो म बुझाउनलाई हजुरलाई ब्याङ्क ब्यालेन्स जस्तो हो क्या। हजुरले एउटा सेभिङ अकाउन्ट खोल्नु भएको छ, त्यसलाई हामीले यो पेटको रूपमा लियौँ। अब त्यो सेभिङ अकाउन्टमा हजुरले पैसा हालै हालै गर्नुभयो भने त अकाउन्टमा डिपोजिट धेरै हुन्छ नि। त्यस्तै हाम्रो यो पेटमा पनि यो अकाउन्ट हो, यसमा चाहिँ नि जे पनि हामीले खायो, हालेका छौँ हालेका छौँ, अनि ओभरवेट हुन गयो। अब हाम्रो खाद्यान्नहरू छन्, हामीले मिलाएर खान सक्यो भने अघि नै कुरा भयो चिउरा, चिउरा नै पनि एकदम राम्रो हो, तर ठिक मात्रामा खानुहोस्, बिहान बेलुका भात खानुहोस्, ठिक छ। त्यसपछि हाम्रो अनादिकालदेखि आइराखेको हाम्रो फापर, गहुँको रोटी, कोदो, यिनीहरू धेरै राम्रा, यो चाहिँ नि यो विश्वमै राम्रो स्तरमा पर्छन् यिनीहरू। त्यो मिलाएर खायो भने हामी हाम्रो देशमा उत्पादित हाम्रो कृषिको उपजहरू नै एकदम राम्रा खाद्य पदार्थहरू हामी कहाँ छन्।